इस्लाम भनेको 1400 वर्ष, 1400 वर्ष अगाडि आएको होइन। इस्लामको फर्स्ट मेसेन्जर जुन हुन्छ नि, फर्स्ट मेसेन्जर, दूत, ईश्वरीय दूत, उहाँ चाहिँ एडम हुनुहुन्छ, मानव जातिको फर्स्ट मनुष्य, बुझ्नुभयो?
अनि त्यसलाई त क्रिस्चियनले दाबी गरेको छ त, सुन्नु न, क्रिस्चियनले दाबी गरेको छैन त?
उहाँदेखि इस्लाम सुरु भएको।
त्यो कसको हुन्छ?
अरे सुन्नु त सर, पहिला सुन्नु। फर्स्ट मेसेन्जर आदम, लास्ट मेसेन्जर चाहिँ प्रफिट मोहम्मद सल्लल्लाहु हुनुहुन्छ। यस बिचमा चाहिँ 1,24,000 चाहिँ मेसेन्जरहरू आउनु भएको छ। र जुन हामी अहिले जुन मुस्लिम छौँ नि, यदि यो मुस्लिम, अहिलेको वर्तमानको मुस्लिम, यदि यो 1,24,000 यो ईश्वरीय दूतलाई यदि एउटालाई नकार दियो भने नि, त्यो मुस्लिम हुँदैन सर। हामी यदि जिजस क्राइस्टलाई नकार दियो भने नि, जिजसलाई, हामी मुस्लिम हुँदैन। मुजेसलाई नकार दियो भने नि, हामी मुस्लिम होइन। म मुस्लिमबाटै निस्किहाल्छु बाहिर, बुझ्नुभयो? तर हेर्नु, अब हेर्नु, म के भन्दैछु, जुजले क्रिस्चियनलाई मान्दैन, क्रिस्चियनले जुजलाई मान्दैन, बुझ्नुभयो? र मुस्लिम नै हो हामी। हेर्नु, मेबी हुनसक्छ होला, मेबी पोसिबल हुनसक्छ होला, राम, कृष्ण, शिव अनि ब्रह्मा, विष्णु, यो जुन छ नि, यिनीहरू चाहिँ ईश्वरीय दूत होला, बुझ्नुभयो? किनभने कुरानमा मेन्सन छ कि जब चाहिँ नवा, जसरी तपाईँलाई यसमा चाहिँ आउँछ, मनुस्मृतिमा नवा भनेर आउँछ मनुको बारेमा, जब प्रलय आयो नि, जल प्रलय आयो नि, त्यति बेला चाहिँ उनीहरूले कसको चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो थाहा छ? जुन उनीहरूको बिचमा जुन राम्रो मान्छे थियो, के भन्छ, समाजको लागि राम्रो कार्य गर्ने र धर्म कर्म गर्ने, तिनीहरू, उनीहरू जब मृत्यु भयो नि, मृत्यु प्राप्त गर्यो नि, उनीहरूको चाहिँ मूर्ति बनाएर उनीहरूले पुज्न थाल्यो। अनि ईश्वरीय दूत नोवा मनु आयो उहाँलाई सम्झाउनको लागि। उहाँको कुरो मान्नु भएन उनीहरूको प्रजाले, जनताहरूले। अनि ईश्वरले प्रलय ल्यायो, जल प्रलय। अब हेर्नु, जति पनि यहाँ यो संसारमा छ नि, मेबी अब कुरानमा त 25-26वटा मात्र चाहिँ मेसेन्जरको नाम मेन्सन भएको रहेछ, तर 1,24,000 मेसेन्जर आएको रहेछ र सबैमाथि हामीलाई बिलिभ ल्याउनुपर्छ। यदि एउटालाई पनि नकार दियो भने हामी मुस्लिमै भएन। मेबी हुनसक्छ शिव, कृष्ण, ब्रह्मा, विष्णु, महेश, यो सब सबै चाहिँ ईश्वरीय दूत होला, तर उनीहरूलाई चाहिँ जसरी उनीहरूलाई चाहिँ भगवान् बनाइदियो मेसेन्जरको ठाउँबाट उठाएर, मेबी हुनसक्छ होला सर, बुझ्नुभयो? त्यही भएर हामीहरूले के भन्छ थाहा छ? आमन्तु बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि भनेपछि म स्वीकार गर्दछु, होइन, मान्दैछु एक ईश्वरलाई र उहाँको जति पनि दूतहरू छन् सबैलाई, उहाँको जति पनि किताबहरू आउँछ, बुकहरू आएको रहेछ। जसरी अहिले मानेर तपाईँलाई वेदकै कुरा गरौँ न, वेदमा एक ईश्वरको चाहिँ उपासना गर्नु आदेश आइरहेछ। तपाईँलाई चाहिँ क्रिस्चियनिटीको त चाहिँ न्यू टेस्टमेन्टमा जानु नि, न्यू टेस्टमेन्टमा चाहिँ जिजसले भन्छ कि म पिताको चाहिँ प्रशंसा गर्छु। ओल्ड टेस्टमेन्टमा जानु, यहोवाको उनीहरू चाहिँ पूजा गर्छ जुजले, यहुदीहरूले, होइन? कहाँसम्म जानुहुन्छ, जहाँसम्म जानु, एक ईश्वरको सबैले पूजा गर्न पाइरहेछ, सबैको धर्मग्रन्थमा रहेछ। उहाँ पौडेल सर हुनुहुन्छ अहिले, तपाईँलाई बताइदिन्छ उहाँले के के पढ्नु भएको छ भनेर। त कुरो यो हो कि सर, जहाँ जानुहुन्छ ईश्वर एउटा छ। यो धर्म चाहिँ कसरी यो विच्छेद भयो भनेपछि नि, यत्रो संसारमा धर्म कसरी आयो? इस्लामको सिद्धान्तले यही हो, एउटा मेसेन्जर आयो होइन, समाजमा जुन तपाईँलाई बिगाड भयो होइन, समाजमा बिगाड पैदा भयो, बिगाड आइहाल्यो र मान्छेले एक परमेश्वरलाई, ईश्वरलाई, अल्लाहलाई, गडलाई, लर्डलाई, रहमानलाई, त्यसलाई चाहिँ जेसुकै नामले बोलाउनु, उसलाई छोडेर अनेकौँलाई जब पुज्न थाल्यो, त्यही मनुष्यको बिचबाट चाहिँ सबभन्दा राम्रो मान्छेलाई ईश्वरले चयन गर्यो। चयन गरेपछि उहाँलाई चाहिँ, उहाँमाथि चाहिँ आदेशहरू उतारे। आदेशहरू दिएपछि उहाँलाई भन्यो कि यिनीहरूलाई चाहिँ सम्झाउ भनेर सम्झायो। जसले मान्यो ऊ चाहिँ बचिहाल्यो, जसले मानेन उनीहरूलाई चाहिँ नष्ट गरिदियो। फेरि
इस्लामले दिएको सिद्धान्त जुन रहेछ नि, जति पनि मेसेन्जर आयो, आदमदेखि लिएर आखिरी लास्ट पैगम्बर मेसेन्जर प्रफिट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसम्म, सबैले एकअर्काको भविष्यवाणी गर्दै गयो आफ्नो फलोवरहरूलाई कि ऊ आयो भने तिमीले उसलाई फलो गर, तिमीले उसलाई फलो गर, तिमीले उसलाई फलो गर, बुझ्नुभयो? तर उनीहरूले फलो गरेन, उनीहरूले फलो गर्न मानेन र अरू उनीहरू आफ्नै बेग्लै बेग्लै चाहिँ धर्म बनाइहाल्यो आफ्नो आफ्नो अनुसारले। त्यो भएर चाहिँ इस्लाम नै एउटै धर्म हो। जति पनि अहिले संसारमा तपाईँ हेर्नुहुन्छ, यो सबै एउटै धर्मबाट चाहिँ निस्केको हो। यसलाई नै भन्छ कुरानमा, अल्लाहले भन्छ कि "ताआलौ अला कलिमतिल्लाहि बैनना व बैनकुम", कि तिमी आऊ त्यो कुरोतिर जुन तिम्रोमा र लास्ट जुन आएको रहेछ इस्लाम, त्यसमा चाहिँ एउटै हो।